वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको उपस्थिति र उहाँको प्रेमको लागि हामी हाम्रो परमेश्वरलाई प्रशंसा पनि गर्नेछौँ। अनि आजको दिनमा चाहिँ हामी एउटा विशेष कुरालाई लिनेछौँ जसद्वारा तपाईँ र मेरो जीवनमा हामी दैनिकी जीवनमा भोग्दै गरेका कुराहरू, हामी शैतानले हामीलाई आक्रमण गरेको छ, शैतानका धेरैवटा युक्ति तपाईँ र मेरो जीवनमा प्रबल भएको हामीले देख्दछौँ। अब हामीले सिक्ने पर्नेछ कि शैतानको युक्तिहरूलाई हामी कसरी जित्ने अथवा त्यसको युक्तिलाई कसरी हटाउने अथवा त्यसलाई हटाउनको लागि हामी कुन कुन प्रकारका बाइबलका पदहरूलाई प्रयोग गर्न सक्छौँ। आजको दिनमा ती पदहरूलाई हामी विशेष गरी हेर्नेछौँ। आजको दिनमा हामी चारवटा मुख्य पदलाई हेर्नेछौँ जसले शैतानको युक्ति, त्यसको योजना र त्यसको अधिकारलाई पूर्ण रूपमा रद्द गर्न सक्दछ। मेरो प्रिय मित्र, धेरैभन्दा धेरै विश्वासीहरूको जीवनमा यही नै छ कि हामीलाई डर लाग्छ, हामीलाई विभिन्न प्रकारको प्रलोभनले खिचेको हुन्छ, जीवनमा निराशा आउँछ अनि कहिलेकाहीँ त यस्तो लाग्छ अब मसँग के पनि छैन, मेरो शक्ति हराएर गयो, मेरो परिवार बिग्रेर गएको छ, मेरो सबै परिस्थिति बिग्रियो भनेको जस्तै तपाईँलाई मलाई लागेको हुन्छ। अनि त्यो परिस्थितिमा नि मेरो प्रिय मित्र, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ भन्ने कुरा शैतानले तपाईँलाई बिर्साइदिन्छ। अनि शैतानले तपाईँलाई भन्छ तेरो परमेश्वरले तँलाई हेर्नुहुन्न, बाइबलले तँलाई उत्साह र छुटकारा दिन सक्दैन। किनभने शैतानको जालो नै यही नै हो। शैतान तपाईँलाई यसै भनिकन बिगार्न खोज्छ, शैतान तपाईँलाई यसै भनिकन परमेश्वरको राज्यबाट बाहिर लैजान लान चाहन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँसँग यो उत्साहलाई बोल्न चाहेँ, यो आशिषलाई घोषणा गर्न चाहेँ। यदि तपाईँले आफ्नो जीवनमा विजय ल्याउने हो भनेदेखि, शैतानको अधिकारलाई जित्ने हो भनेदेखि तपाईँले सुरुमा यी बाइबलका पदहरूलाई तपाईँले जान्नु नै पर्ने हुन्छ। जब यी पदहरू तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, तपाईँ शैतानमाथि विजय प्राप्त गर्न सुरु गर्नुहुन्छ। अनि यो भन्नुको अर्थ चाहिँ त्यसमा त यो पढेर म सुन्छु, बाइबल पढ्छु अनि हेर मेरो जीवनमा शैतानले काम गर्न सक्दैन भन्ने होइन। मेरो प्रिय मित्र, पढेर जीवनमा कहिले पनि परिवर्तन हुँदैन। किनभने हामीलाई थाहा छ नि संसारको नियमै के छ त भन्दाखेरि पढेर होइन परेर भन्छ नि त। भनेको मतलब तपाईँले पढ्नु पर्यो अनि पढेका कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नु पर्यो। जब तपाईँ पढ्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यसपछि तपाईँको मेरो जीवनमा प्रभुको आशिष, प्रभुको स्वतन्त्रता र प्रभुको छुटकारा प्रभुले ल्याउनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्न सक्दछौँ। पहिलो कुरा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ याकुबको पुस्तक 4 अध्यायको 7 पदमा जब तपाईँ जानुहुन्छ नि, त्यहाँ यसरी लेखेको छ, तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ जबसम्म हामी आफूले आफूलाई परमेश्वरको अधीनमा राख्दैनौँ नि र शैतानको विरोध गर्दैनौँ भने त्यो तपाईँले मेरो जीवनबाट भाग्दैन। है, धेरैपल्ट धेरै विश्वासीहरूको जीवनमा समस्या के भयो है, शैतानको विरोध त गर्छन् तर आफूले आफूलाई परमेश्वरको अधीनमा राख्दैनन्। अनि कतिजनाले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्छन् तर शैतानको विरोध गर्दैनन्। अनि दुवै कुरा मिलेन भने नि हामी शैतानलाई कहिले पनि जित्न सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, शैतान भगाउनको लागि नि मेरो प्रिय मित्र, हामीले आफूले आफूलाई पहिला परमेश्वरको अधीनमा राख्नुपर्छ। यो अधीन र अधिकार भन्ने कुरा चाहिँ के हो त भन्दा नि, तपाईँ जब कुनै पनि संसारको लडाइँमा जाँदै हुनुहुन्छ अथवा संसारको कुनै पनि ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ नेपालमा, हामी नेपालमा नेपाली भएको कारण हामीलाई नेपालको कुनै पनि अदालती प्रक्रिया, कानुनी प्रक्रियामा जानु पऱ्यो भने हामीसित के हुन्छ, एउटा हामीसित नागरिकता हुन्छ। नागरिकताले हामीलाई के जनाउँछ, यो चाहिँ नेपालको नागरिक हो अनि यो चाहिँ त्यो अधिकार, उसले सबै अधिकार त्यहाँ पाउँछ भन्ने कुरा चाहिँ त्यो नागरिकताले जनाइदिन्छ। त्यसै गरी नै जब तपाईँ परमेश्वरको अधीनतामा जानुहुन्छ नि, तपाईँले परमेश्वरको अधिकारलाई पाउनुहुन्छ। अनि जब तपाईँ परमेश्वरको अधिकार पाउनुहुन्छ त्यसपछि तपाईँले के गर्नुपर्छ, शैतानको विरोध गर्नुपर्छ। दुष्ट, तैँले मेरो जीवनमा, तैँले मेरो परिवारमा, तैँले मेरो मण्डलीमा कामै गर्न सक्दैनस्, किनभने म त ख्रिस्टको अधीनमा छु, म त येशूलाई चिनेको, येशूलाई जानेको अनि येशूमाथि विश्वास गरेको मानिस हो, तैँले मेरो जीवनमा काम गर्न सक्दैनस् भनिकन हजुरले त्यसलाई इन्कार गर्न सक्नुहुँदछ। धेरैपल्ट हामी क्रिस्चियनहरू नि इन्कार गर्न डराउँछौँ, हामी इसाईहरू इन्कार गर्न डराउँछौँ। हामी शैतानलाई यो भन्न सक्दैनौँ, तँ मेरो जीवनबाट हटिजा, हामी भन्नै सक्दैनौँ। किन त भन्दा हाम्रो दैनिकी जियाइ नै त्यस्तो हुन्छ। है, शैतानलाई हटिजा भन्नको लागि प्रभुको अधीनमा रहनको निम्ति के गर्नु पर्यो, हामीले झुटलाई त्याग्नु पर्यो, अविश्वासलाई त्याग्नु पर्यो, धोकाधडीलाई त्याग्नु पर्यो, विभिन्न प्रकारका दुष्टाइका कुरालाई, अपवित्र कुरालाई त हामीले छोड्नु पर्यो। अनि हामी त्यो कुरा छोड्न सक्दैनौँ। जबसम्म हामी ती पापपूर्ण जीवन छोड्न सक्दैनौँ नि, तब हामी परमेश्वरको अधिकारलाई प्रयोग गर्नै सक्दैनौँ। धेरैपल्ट विश्वासीले के बुझ्यो, परमेश्वरको अधीनमा रहनु भनेको चाहिँ मण्डली जानु भन्ने बुझ्यो, हैन। अब परमेश्वरको अधीनमा रहनु भनेको मण्डली जानु पनि एउटा मुख्य कुरा हो। परमेश्वरको अधीनमा रहनु भनेको प्रार्थना गर्नु बुझ्यो, अनि परमेश्वरको अधीनमा रहनु भनेको प्रार्थना गर्नु पनि एउटा मुख्य कुरा हो। तर परमेश्वरको अधीनमा रहनु भनेको चाहिँ उहाँले भनेका आज्ञाहरूलाई पालन गर्नु भन्न खोजेको हो नि त, हैन। हामी नेपाली हो भने के गर्नु पर्यो, नेपालको नियम कानुनलाई मान्नु पर्यो नि त। नेपालको संविधानमा लेखेका जति पनि कानुन छ त्यसलाई हामीले पालन गर्दै गर्दा पो हामी नेपाली हुन्छौँ त। यदि हामी त्यसलाई पालन गर्न सकेन भने हामीले अधिकार पाउँछौँ? पाउँदैन, हामीलाई थुनिदिन्छन्।
होइन, हामी त्यहाँनिर त्यहाँ थुनामा पर्नुपर्ने हुन्छ, किनभने अधिकारको हामीले दुरुपयोग गरेको कारण। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा पनि म यही आशिषलाई बोल्न चाहन्छु। तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, प्रभुसँगको उपस्थितिमा हुनुहुन्छ भने नि तपाईँले प्रभुको आज्ञालाई पालन गर्नुपर्ने हुन्छ। जब तपाईँ प्रभुको आज्ञालाई पालन गर्नुहुन्छ, तपाईँ झुट बोल्न छोड्नुहुन्छ, व्यभिचार गर्न छोड्नुहुन्छ, विभिन्न प्रकारका नकारात्मक कुराहरू खाने अनि त्यो नकारात्मक कुरा बोल्ने, नकारात्मक ठाउँमा जाने कुरालाई तपाईँले छोडिदिनुहुन्छ नि, तब न पो तपाईँले दुष्टको अधिकारमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। नत्र भने त शैतान हामीलाई कहाँ छोड्छ र? छोड्दैन। तपाईँ मुखमा सुर्ती च्यापेर, होइन, जिउमा विभिन्न प्रकारका वस्त्र लगाएर, विभिन्न ठाउँहरूमा गएर व्यभिचारपूर्ण जीवन जिएर, मानिसहरूलाई लडाइँ र झगडा र विभिन्न अपशब्दहरू प्रयोग गरेर अनि तपाईँ शैतानको विरोध गर्दै गर्दा तपाईँको जीवनबाट शैतान भाग्छ? भाग्दैन नि मेरो प्रिय मित्र, यो कहिले पनि सम्भव छैन। त्यसकारण धेरैजना व्यक्ति चाहिँ यिनै चुकेको छ मेरो प्रिय मित्र। आजको दिन म तपाईँलाई याकुब 4:7 तपाईँको जीवनमा घोषणा गर्न सिकाउँछु। जब तपाईँलाई शैतानले आक्रमण गर्छ, तपाईँले एउटै कुरा गर्नुहोस्, पहिला आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्, त्यसपछि दुष्टको विरोध गर्नुहोस्, त्यो तपाईँको जीवनबाट भाग्छ। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ दोस्रो चाहिँ परमेश्वरको शक्ति तपाईँभित्र छ भनेर तपाईँले जान्नु पर्यो, होइन। जबसम्म तपाईँले प्रभुको शक्ति अथवा प्रभुको उपस्थिति तपाईँभित्र छ भनेर जान्नुहुन्न भनेदेखि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्न, मैले पनि विजय प्राप्त गर्न सक्दिनँ। त्यसकारण विजय पाउनको लागि नि प्रभुको शक्ति र प्रभुको अधिकारलाई हामीले जान्नुपर्छ। किनभने बाइबलमा पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदले यसरी भन्छ, तिमीहरूभित्र जो हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ र म भित्र जो हुनुहुन्छ नि ख्रिस्ट हुनुहुन्छ, किनभने हामीभित्र ख्रिस्टको आत्मा छ भने उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर बाइबलमा बताएको छ। अब हामी के गर्छौँ? हामीभित्र भएकोलाई बिर्सी पठाउँछौँ। अनि किन बिर्सिन्छौँ त भन्दा हामी पापमा जिउँछौँ नि त, हामी अधर्ममा जिउँछौँ नि त, हामी मण्डलीमा आउँदा मात्रै धर्मी हो, हामी प्रार्थना गर्दा मात्रै धार्मिकतामा हो, त्यसपछि त हाम्रो पापपूर्ण जीवन छ। हामी संसारिक मानिसभन्दा अझै के भन्छ डरलाग्दोसँग अझै नकारात्मक जीवन हामी जिरहेका छौँ भने यसले तपाईँ मलाई कहिले विजय दिन्छ त? कहिले पनि दिँदैन मेरो प्रिय मित्र। यसबाट हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसकारण प्रभुको वचनले भनेको यो कुरालाई कहिले नबिर्सिनुहोस्। आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्। अनि दोस्रो कुरा, तपाईँभित्र जो हुनुहुन्छ नि ऊ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। जब तपाईँ यो वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, तपाईँ दुष्टको अधिकारमाथि विजय पाउन सक्नुहुन्छ। तपाईँले भन्नुपर्ने हुन्छ, शैतान त मेरो जीवनमा काम गर्न सक्दैनस्, किनभने म भित्र त ख्रिस्ट हुनुहुन्छ। जो भित्र ख्रिस्ट हुनुहुन्छ नि उसले पापलाई त्यागेको हुन्छ, अधर्मलाई छोडेको हुन्छ अनि प्रभुको राज्य र प्रभुको महिमामा खडा भएको हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको दिन म हजुरहरू हरेकको जीवनमा यो आशिषलाई बोल्दै तपाईँहरूसँग यही सन्देश बाँड्न चाहेँ। तपाईँ कमजोर हुनुहुन्न, तपाईँ दुर्बल हुनुहुन्न, तपाईँभित्र परमेश्वर हुनुहुन्छ। अब उहाँ तपाईँसँग हुनुहुन्छ भने कसरी थाहा पाउने? तपाईँले पापलाई इन्कार गर्नुभएको हुन्छ, तपाईँले अधर्मलाई इन्कार गर्नुभएको हुन्छ अनि प्रभुको राज्यमा खडा हुनुभएको हुन्छ। तेस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरको नाउँको अधिकारलाई जब हामी प्रयोग गर्छौँ नि, शैतान भाग्न बाध्य हुन्छ, हैन? जबसम्म हामी येशूको नाउँलाई प्रयोग गर्दैनौँ, शैतान हामीलाई पक्रिरहन्छ, शैतानले हाम्रो जीवनमा उसको काम गर्छ। तर जब हामी येशूको नाउँलाई, येशूको शक्तिलाई हामी अधिकार गर्छौँ भनेदेखि नि लुकाको पुस्तक 10 अध्यायको 19 लेखेको छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरूलाई कुल्चने अधिकार दिएको छु भनेर भन्नुहुन्छ। भन्नुको अर्थ सर्प र बिच्छी चाहिँ विषाक्त कुरा, विषालु कुरा हो, त्यो अरूलाई डस्छ, अरूलाई दुःख दिन्छ नि, अनि त्यो चाहिँ शैतान हो। अनि यहाँनिर भनेको चाहिँ संसारमा भएको हरेक सर्प र बिच्छी शैतान भन्न खोजेको होइन, तर त्यसको स्वभाव चाहिँ हुन्छ नि, जो अरूलाई डस्ने, अरूलाई दुःख दिने, अनि जब उसले डस्छ के हुन्छ, अरू मर्छ नि त, भने त्यो चाहिँ मृत्यु ल्याउने अधिकार चाहिँ शैतानको अधिकार हो। अनि त्यसलाई चाहिँ साङ्केतिक रूपमा यो कुरा बताउँदै गरेको चाहिँ प्रभुले भन्नुहुन्छ, मैले तिमीहरूलाई ती कुल्चने अधिकार दिएको छु, सर्प कुल्चने अधिकार दिएको छु, बिच्छू कुल्चने अधिकार दिएको छु, मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको नाउँ दिएको छु। अनि आजको दिन जब तपाईँ यी कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, पहिलो कुरा याकुबको पुस्तक 4 अध्यायको 7 पद, दोस्रो बाइबलको पद पहिलो यूहन्ना 4:4 पद र तेस्रो बाइबलको पद लुकाको पुस्तक 10 अध्यायको 19 पद। अनि जसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्दै गर्दाखेरि तपाईँ शैतान, त्यसको युक्ति र त्यसको सम्पूर्ण क्रियाकलापमाथि विजय हुनुहुन्छ भनेर बाइबलले सिकाएको छ। विजय हुने एउटै माध्यम चाहिँ मेरो शर्त छ मेरो प्रिय मित्र। अब तपाईँले यो पद घोषणा गर्दैमा तपाईँको जीवनमा विजय आउने चाहिँ होइन, तर यसलाई घोषणा गर्ने एउटा शर्त चाहिँ के त, तपाईँ आफूले आफूलाई सुधार्नुपर्छ। तपाईँभित्र आफूलाई ख्रिस्टलाई तपाईँले आफ्नो जीवनभित्र ल्याउनु पर्ने हुन्छ अनि तपाईँ ख्रिस्टमा भएर जिउनु पर्ने हुन्छ। अनि जब तपाईँ यी कुरा गर्न थाल्नुहुन्छ नि, त्यसपछि शैतानले तपाईँलाई छुनै सक्दैन। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। के को लागि? सर्प र बिच्छी कुल्चने अधिकार दिनुभएको छ, शैतानको शिरलाई कुल्चने अधिकार दिनुभएको छ। हामी डराएर भाग्नु पर्दैन, हामी हताश भएर भाग्नु पर्दैन, किनभने येशूको नाउँको घोषणाद्वारा, येशू नाउँको घोषणाको सामर्थ्यद्वारा शैतानको सबै अख्तियार र त्यसको युक्ति सदाको निम्ति नाश भएको छ भनेर बाइबलले सिकाएको छ। चौथो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरको वचनको अधिकारद्वारा हामी शैतानलाई जित्न सक्दछौँ मेरो प्रिय मित्र।
एफिसीको पुस्तक 6 अध्यायको 17 पदलाई तपाईँले हेर्नुभयो भने चाहिँ आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरको वचन चाहिँ आत्मिक तरबार हो। जब तपाईँ परमेश्वरको वचनलाई पाठ गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनलाई प्रार्थनामा घोषणा गर्नुहुन्छ भने यो चाहिँ तरबार स्वरूप भएर अगाडि बढ्नेछ अनि यसले दुष्टको युक्ति, अन्धकारको युक्ति र शैतानको किल्लाहरूलाई भत्काउँदै तपाईँलाई विजय बनाउँछ भन्ने बाइबलले सिकाउँछ। त्यसकारण हामी लड्नको निम्ति, हार्नको निम्ति बनेकै होइनौँ मेरो प्रिय मित्र, हामी त विजयी हुनको निम्ति बनेका हौँ। विजय चाहिँ कसरी हुन्छ? याकूबको पुस्तक 4 अध्यायको 7 पद, आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दुष्टको विरोध गर, त्यो तिमीहरूको जीवनबाट भाग्नेछ। तपाईँले आफ्नो जीवनमा यो कुरालाई प्रयोग गर्दै गर्दा नि शैतान तपाईँको जीवनबाट भाग्छ, त्यसले तपाईँको जीवनमा काम गर्न सक्दैन। तपाईँको जीवनमा येशूको वचन चाहिँ के भन्छ? ज्वालामय तरबार हो। जब शैतानले तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा काम गर्न खोज्दैछ भने तपाईँले त्यो वचन रूपी तरबारलाई चलाउँदै गर्दा त्यसको सबै क्रियाकलापहरू नाश भएर जान्छ, त्यसको अधिकार रद्द भएर जान्छ अनि तपाईँ सुरक्षित रहनुहुन्छ भन्ने बाइबलले सिकाएको छ। पाँचौँ र अन्तिम वचनको खण्ड चाहिँ रोमीको पुस्तक 8 अध्यायको 37 पदलाई तपाईँले गएर हेर्नु भने यहाँ लेखेको छ, हामी उहाँद्वारा सबैभन्दा विजेता, के भन्छ, विजयी भएका छौँ, सबै कुरामाथि विजयी भएका छौँ। हामी विजेताभन्दा पनि अझै महान छौँ भन्ने कुरा यहाँनिर लेखेको हामीले पाउँदछौँ। भन्नुको अर्थ म केद्वारा जित्छु? ख्रीष्टद्वारा। तपाईँ केद्वारा जित्नुहुन्छ? ख्रीष्टद्वारा। हामी केद्वारा जित्छौँ? ख्रीष्टद्वारा अथवा उहाँको नाउँद्वारा हामी विजय प्राप्त गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँहरू जतिजना पनि जहाँ हुँदै हुनुहुन्छ, तपाईँलाई जुन प्रकारको समस्याले घेरेको छ, तपाईँलाई आफ्नो प्रार्थनामा बाइबलका पदहरूलाई घोषणा गर्नु मन छ भने पहिलो कुरा तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्, दियाबलसको विरोध गर्न थाल्नुहोस्, त्यो तपाईँको जीवनबाट भाग्नेछ। त्यसले तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको जीवनमा त्यसले काम गर्नै सक्दैन, त्यसले तपाईँलाई कुनै हालतमा छुन सक्ने छैन, किनभने तपाईँभित्र ख्रीष्ट हुनुहुन्छ भनेर बाइबलले भनेको छ। मैले होइन, पहिलो यूहन्ना 4 अध्यायको 4 भन्छ, तिमीहरूभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँभित्र जो हुनुहुन्छ नि उहाँ चाहिँ संसारमा हुने भन्दा महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँको सृष्टिले सबै कुरालाई नयाँ तुल्याउँछ। उहाँको सृष्टिले शैतानका युक्तिहरूलाई रद्द गर्छ र परमेश्वरको महिमा र परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी सबैलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, न बलद्वारा, न बुद्धिद्वारा, न शक्तिद्वारा, तर प्रभु तपाईँको आत्माको उपस्थितिद्वारा हामी हरेकलाई भर्नुभयो, तपाईँलाई धन्यवाद। हाम्रा दुर्बलताबाट, हाम्रा पापबाट हामीलाई विजय दिनुभयो, तपाईँलाई धन्यवाद। अब यी सबै कुरामा तपाईँको रगत, तपाईँको शान्ति र तपाईँको आनन्दलाई बोल्छु, तपाईँले सहायता गर्नु। जति पनि वचनको ज्योति च्यानल हेर्नुहुने प्रभुका जनहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको जीवनमा शैतानले काम गर्दैछ, ती सबै ठाउँमा तपाईँ येशूको रगत बोल्छु, तपाईँको छुटकारा दाबी गर्छु। सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँले आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेम र उहाँको स्वतन्त्रताले हामीलाई विजय ल्याएको छ। यो विजय मानिसबाट होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरबाट हो। त्यसकारण उहाँलाई आफ्नो जीवन अर्पण गर्नुहोस्, उहाँलाई भन्नुहोस् प्रभु मलाई सहायता गर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। र तपाईँ हजुरहरूलाई धेरै धन्यवाद दिन चाहेँ। हजुरले वचनको ज्योति च्यानललाई धेरै प्रेम गर्नुभयो, धेरै उत्साह दिनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभएको छ, हाम्रो लागि धेरैजनाले भेटीहरू पठाउनु भएको छ। तपाईँको दान र भेटीको निम्ति हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँले गर्नुभएको प्रार्थना, तपाईँले पठाउनु भएको सहायताको निम्ति परमेश्वरले तपाईँलाई हजारौँ गुणा बढी गरिकन आशिष गर्नुभएको होस्। र अरू कोही पनि हुनुहुन्छ जो हामीसँग जोडिएर यो सेवालाई अझै समृद्ध बनाउन चाहनुहुन्छ, हामीसँग जोडेर अगाडि बढ्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।